देशमा विशेष परिस्थिति उत्पन्न भयो, विषम परिस्थिति उत्पन्न भयो, पार्टीभित्र पनि विशेष परिस्थिति उत्पन्न भयो, नेतृत्वका बिचमा टकराव भयो, विग्रह भयो, हैन, आन्तरिक चाहिँ नि द्वन्द्व चर्कियो र त्यसलाई समाधान गर्नु पर्यो भने पनि पुराना प्रतिनिधिहरू, कायम रहेका प्रतिनिधिहरू, अहिलेका यो 14औं महाधिवेशनका प्रतिनिधिहरू कायम रहेका छन् नि, त्यसैले छानेको केन्द्रीय समितिमा समस्या भयो, त्यसैले तयार गरेको पार्टीको संरचनामा समस्या भयो भने त्यसैले समाधान निकाल्ने हो कि हैन, त्यसैले समाधान निकाल्ने हो।
विशेष महाधिवेशन।
त्यसैले यो अहिले देशमा विशेष परिस्थिति उत्पन्न भयो, हैन, हामी विषम अवस्थामा अहिले छौँ, राजनीतिक अवस्थामा छौँ। यो अवस्थालाई चाहिँ चिरेर हामी अगाडि बढ्नु छ। त्यसका लागि वर्तमान नेतृत्वलाई बदल्नु छ। यो नेतृत्व लिएर निर्वाचनमा जान सकिदैन। निर्वाचन हाम्रा लागि पिछिलो छ। नयाँ दलहरू आएका छन्, परम्परागत प्रतिस्पर्धी दलहरू पनि छन्, तिनीसँग पनि लड्नु छ, नयाँसँग पनि लड्नु छ। पार्टीलाई लागेको फोहोर धुलो मैलो सबै पखालेर पार्टीलाई चाहिँ नि अब देखाउन मिल्ने, जनताको अगाडि चाहिँ प्रस्तुत गर्न मिल्ने बनाएर अगाडि जानु छ। नीतिहरूमा पुनरावलोकन गर्नु छ, हैन, भविष्यमा हामी हिँड्ने बाटो तय गर्नु छ, हाम्रा कमजोरीहरूको बारेमा आत्मसमीक्षा गरेर रियलाइजेसन गर्नु छ, हैन। त्यसो भएको हुनाले यी सबै काम गर्नका निम्ति अहिले विशेष महाधिवेशन चाहियो। यो नियमितले गर्न सक्थ्यो, तर नियमिततर्फको अग्रसरता केन्द्रीय समितिले देखाएर तयारी गरेन समयमै, हैन, महाधिवेशनको पूर्वाधार तयार गरेन, कुनै पनि काम भएन। त्यसो भएको हुनाले विशेष महाधिवेशन हामीले बोलाउनु पर्यो र यो चाहिँ पुरा कार्यकालका लागि हुँदैन, एक वर्षका लागि हुन्छ। यसको कार्यकाल चाहिँ नियमितको जस्तो 4 वर्ष हुँदैन, यो 15औँ पनि होइन, 14औँ र 15औँका बिचको यो एउटा विशेष चाहिने एउटा इभेन्ट हो, यो विशेष राजनीतिक आयोजना हो र अहिलेको विषम परिस्थितिका बारेमा देशभरिका साथीहरूलाई बोलाएर छलफल गर्ने एउटा वैधानिक थलो हो, पार्टीको सर्वोच्च थलो हो, सर्वोच्च निकाय हो। यसमा छलफल गराएर हामी 15औँतर्फको यात्रा पनि हामी सुचारू गर्छौँ। हामी चाहिँ देशमा आएको परिस्थितिको सामना पनि गर्छौँ, निर्वाचनको सामना पनि गर्छौँ। त्यसैका लागि विशेष महाधिवेशन हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।